सबैलाई नमस्कार। आज असार 15 अरे। यहाँ हाम्रो मामाले यहाँ हेर्नुहोस्, मजाले मकै, चिउरा, आँप है मामा यो, यहाँ दही पनि देख्नु हुँदैछ है।
आँप।
अब यसको विषयमा म उहाँ मामालाई अलिकति के जानकारी सोध्नेछु। नमस्कार मामा तपाईँलाई।
नमस्ते, नमस्ते।
आज त असार 15 रहेछ है, यसको विषयमा केही तपाईँलाई त थाहा होला, भनिदिनुहोस् न।
र है नमस्ते, आज असार 15 को सबैलाई हार्दिक शुभकामना। र यो चाहिँ खास चाहिँ के हो भनेदेखि जहाँनिर चाहिँ यो धानको खेती गरिन्थ्यो, तर आजकल त खोइ कसैले धान खेती गर्नै छोड्यो। र पनि हामीले यो पहिलादेखि चलिआएको जो यो पर्वलाई चाहिँ हामीले आज यो असार 15 को रूपमा यहाँ हामी यस गाउँमै मनाइरहेका छौँ।
हजुर, हजुर।
अन्त खै यहाँनिर त अहिले त न धान हुन्छ न कुनै खेती, अहिले हाम्रो नेपालीहरूले त यो सब गर्नै छोड्यो।
हजुर, हजुर।
होइन? र पनि अब हाम्रो यो पर्वलाई चाहिँ हामीले यस आलो राख्नुको लागि चाहिँ घर घरमा हामीले यसरी
हजुर, उहाँले भन्नु, यहाँ हेर्नुहोस्, देख्नु हरियो मकै उहाँले रीति चाहिँ एकदम उहाँले गर्नुभएको छ।
मनाइरहेका छौँ।
यहाँ दही बड्कामा, काँसाको थालमा चिउरा अनि उहाँ आँप पनि राख्नु भएको छ।
यो आँप, यो दही, यो चिउरा, यो बासमती चामलको रहेछ नि फेरि, हिजो लिएर आएको कालिम्पोङबाट हो।
अरे, हेर्नुहोस् त, उहाँले टाढोबाट यो लिएर आउनुभएको। यहाँ हुनुहुन्छ हाम्रो मामा, उहाँको नाम सुभाष साम्पाङ।
ल, हुन्छ, सबैलाई असार 15 को हार्दिक शुभकामना भन्दै ल, धन्यवाद।
हुन्छ, thank you मामा। हुन्छ, thank you.